पर्दो रहेछ। सबै समान छन् भनिरहँदा पनि कोही चाहिँ त्योभन्दा माथि थप समान हुने सम्भावनाहरू हुँदो रहेछ। मैले ओरवेलको त्यो पङ्क्तिबाट यो कार्यक्रमको उद्घाटन गरेँ र नेपाली साहित्यमा लैङ्गिकता अथवा लैङ्गिक चेत हिजोदेखि आजसम्म कसरी त्यसको बहस, त्यसको चाहिँ उठान भएको छ, लेखनमा अहिलेको अभ्यास के छ।
साहित्यप्रेमी साहित्यकार महानुभावहरू, सबभन्दा पहिले लैङ्गिकता भन्दा बित्तिकै लिङ्गसित सम्बन्धित हुन्छ। पुल्लिङ्ग स्त्रीलिङ्ग हामीले परम्परादेखि सुनिआएको, त्यो चाहिँ खासमा जैविक लिङ्ग हो। लैङ्गिकता भन्ने कुरा चाहिँ जैविक लिङ्गसँग कम सम्बन्धित छ र हाम्रो मानसिक चिन्तनसँग बढी सम्बन्धित छ। सबभन्दा पहिलो हामीले बुझ्नुपर्ने कुरा यही हो। लैङ्गिकता भन्ने कुरा चाहिँ त्यो पुरुषको दिमागमा पनि हुन्छ, महिलाको दिमागमा पनि हुन्छ। उदाहरणको रूपमा भन्नुपर्दाखेरि जस्तो छोरो भएन भने त हुँदैन भन्ने दिमागमा छ भने त्यो चाहिँ लैङ्गिक विभेदको एउटा बाटो हो। लैङ्गिक चेत भनेको त्यो चाहिँ त्यसबाट हट्नुपर्छ, त्यो विभेद चाहिँ हट्नुपर्छ भन्ने मान्यता हो लैङ्गिक चेत भनेको। तर लैङ्गिक विभेद चाहिँ हाम्रो दिमागमा हुन्छ, त्यो चाहिँ महिला पुरुष जोसुकैमा पनि हुनसक्छ। त्यसैले लैङ्गिकता भनेको चाहिँ जैविक लिङ्ग होइन, यो चाहिँ हाम्रो समाजले, हाम्रो संस्कृतिले बनाएको एउटा विचार हो, त्यो विचारको श्रृङ्खला हो, त्यो चिन्तन हो। अब साहित्यमा लैङ्गिकता कस्तो तरिकाले आउँछ, कस्तो तरिकाले आएको हो भन्ने कुराको म छोटो चर्चा गर्छु। त्यो इतिहासतिर नगइकन हामीले लैङ्गिकतालाई बुझ्न सक्दैनौँ। नारीवाद भने हामी सबैजनाले सुनेका छौँ। नारीवादका चारवटा वेभहरू, चारवटा तरङ्गहरू छन्। त्यसमा पहिलो तरङ्ग चाहिँ 1960 भन्दा अगाडि, सन् 1960 भन्दा अगाडि महिलाहरूलाई समान अधिकार दिनुपर्छ, विशेष गरी शिक्षामा समान अधिकार दिनुपर्छ, छोरीहरूले पनि पढ्न पाउनुपर्छ, आर्थिक अधिकार पाउनुपर्छ भन्ने खालको मान्यता सुरु भएको थियो धेरै अगाडिदेखि, विशेष गरी 1850को दशकदेखि महिलाले भोट हाल्नु पाउनुपर्छ यस्तो खालको मान्यता अगाडि आएको थियो, महिलालाई समान अधिकार दिने मान्यता। यसलाई नारीवादको पहिलो तरङ्ग, फर्स्ट वेभ भनेर भन्छ। त्यसपछि 1960 पछाडि खास नारीवादको, अहिले हामीले जसलाई नारीवाद भन्छौँ, नारी अधिकार सँगसँगै नारी शरीरको कुरालाई महत्त्व दिने, मेरो शरीर मेरो अधिकार एकदमै महत्त्वपूर्ण नारा हो नारीवादको। मेरो शरीरमा मैले जे गर्ने हो म आफै गर्छु। पहिले चाहिँ कस्तो हुन्थ्यो भने अनिच्छित गर्भ रह्यो भने त्यो गर्भ फाल्नु पर्यो भने पनि पुरुषले निर्णय गर्ने, श्रीमानले निर्णय गर्ने अथवा प्रेमीले निर्णय गर्ने। तर त्यो दोस्रो वेभ सुरु भइसकेपछि मेरो शरीर मेरो अधिकार, के गर्ने भन्ने कुरो चाहिँ मैले भन्ने हो, म राख्ने अथवा नराख्ने। दोस्रो वेभ त्यसरी सुरुवात भयो र त्यो अलि अलि उग्रतातिर पनि गयो, विशेष गरी पुरुष विरोधी खालको धारको पनि त्यसले त्यस्तो खालको विचार पनि लियो। त्यसले गर्दाखेरि कति मान्छेहरूलाई म नारीवादी हुँ भन्न चाहिँ अलिक गाह्रो गाह्रो लाग्छ। त्यो गाह्रो लाग्ने कारण चाहिँ धेरै पुरुषहरूको दिमागमा चाहिँ नारीवाद भनेको पुरुषको विरोधी विचार हो भन्ने खालको एउटा भ्रम छ। त्यो भ्रमले गर्दाखेरि उनीहरूलाई त्यस्तो लाग्छ र महिलाहरूलाई पनि म नारीवादी हुँ भन्न अलि लाज जस्तो, अलि अप्ठ्यारो जस्तो लाग्छ। विशेष गरी बानिरा गिरी जस्तो उपन्यासकारले पनि म नारीवादी चाहिँ होइन है भन्नुहुन्थ्यो मञ्चबाट। त्यो भनेको चाहिँ पुरुषबाट शासित भएको जुन त्यो चिन्तन हो, त्यो चिन्तन राम्रोसँग उठ्न नसकेको, विकसित हुन नसकेको भनेर म भन्छु, जबकि उहाँको उपन्यास चाहिँ नारीवादी छ। अब लैङ्गिकताको कुरो गर्दाखेरि तेस्रो वेभमा जानुपर्छ। त्यसैले मैले फर्स्ट सेकेन्ड वेभ भनेको। अब थर्ड वेभमा गइसकेपछि 1980 पछाडि विशेष गरी 1990को दशकमा लैङ्गिकताको चेतना आयो। लैङ्गिकताको चेतनाले चाहिँ महिला र पुरुष मात्रै होइन, महिला र पुरुषभन्दा बाहेक पनि अर्को लैङ्गिकता छ भन्ने कुरालाई स्वीकार गर्यो। 90को दशकबाट, 90को दशकबाट हजुर।
म यहीँ आउन चाहँदै थिएँ। सरले सोझै नारीवादमा जानुभएको थियो र यो ट्रान्सजेन्डरका कुराहरू होइन, त्यो भित्र पनि फेरि फरक फरक खालका तपाईँका प्रकारहरू छन्, त्यसभित्रका विभेदीकरणका कुराहरू पनि होइन।
एकदमै। म त्यही कुरा बताउँछु, म बताउँछु। अब जब हामी तेस्रो वेभमा विशेष गरी 1990को दशकमा आउँछौँ, त्यसपछि त्यसमा एलजिबिटिक्यू त्यो खालको अवधारणा आयो। त्यसमा लैङ्गिकताका पनि महिला र पुरुष त परम्परादेखि नै छँदै थिए, त्यो खालको चिन्तन छँदै थियो। तेस्रो लिङ्गी भनेर हामीले जसलाई भन्छौँ, थर्ड सेक्स भनेर भन्छौँ, त्यसको पनि एलजिबिटिक्यू पाँचवटा त्यसका फरक फरक धारहरू, त्यसका फरक फरक प्रकारहरू छन्। ती प्रकारहरूको पनि पहिचान हुनुपर्छ। लैङ्गिकताको चेत पहिचानसित सम्बन्धित छ। त्यसैले 90को दशकमा महिलाको जस्तो पहिचान छ त्यसै गरी एलजिबिटिक्यूको पनि पहिचान, लेस्बियन हो भने त्यसको छुट्टै पहिचान हुनु पर्यो। देख्दाखेरि लुगा कस्तो लगाउँछ, आवाज कस्तो छ, शरीर कस्तो छ भन्ने कुरो कम महत्त्वपूर्ण छ। उसको सोच र उसको यौन आकाङ्क्षा कतातिर छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई महत्त्व दिएर लैङ्गिकताको धारणा अगाडि आएको हो। त्यसले गर्दाखेरि 1990को दशकबाट खासमा लैङ्गिकताको चेत एकदम जागृत भएको छ। हाम्रो शीर्षक चाहिँ लैङ्गिक चेत भएको हुनाले हामी यो ठाउँमा प्रवेश गर्नुपर्छ र यसमा हामी केमा जाँदै रहेछौँ भने महिला र पुरुषमा मात्रै होइन, हामी तेस्रो लिङ्गीमा जाँदो रहेछौँ र त्यसलाई कसरी सम्मान गर्ने, कसरी त्यो पहिचानलाई स्वीकार गर्ने, यी कुरामा चाहिँ हामी केन्द्रित हुने रहेछौँ।
हस्, सरको विचारपछि म प्रभा म्याडममा आउन चाहन्छु। अघि सरले बोल्नु हुँदै गर्दाखेरि एउटा कुरा कोड गर्नुभयो, प्रष्ट नारीहरूको अधिकारको लागि कविता लेख्ने बानिरा गिरीले समेत म नारीवादी होइन भनेर भन्नुभयो अथवा त्यो भन्नु पर्यो। नेपाली समाजले नारीवादी हुन दिँदैन लेखनमा, म्याडमको भनाइ।
हार्दिक धन्यवाद। सम्पूर्णमा नमस्कार। सरले लैङ्गिकताको बारेमा सैद्धान्तिक कुराहरू राम्रैसँग भन्नुभयो र त्यसमा बानिरा गिरीको सन्दर्भ आयो। वास्तवमा नारीवाद मेरा कृतिमा छैनन् भन्नु सायद त्यो उहाँको अबुझपन जस्तो लाग्छ। म यसको लागि एउटा पछिल्लो उदाहरण दिन्छु। गत पोहोर फागुन महिनामा सुदूरपश्चिममा एउटा साहित्यिक महोत्सव भएको थियो। अनि यस्तै चाहिँ सेसनमा हामी हाम्रो यो राष्ट्रिय सूचना आयोगको अध्यक्ष नामै म तोक्छु किनकि यो अन्यथा लिन मिल्दैन, कमला ओली पनि हुनुहुन्थ्यो। त्यसको सहजीकरण मैले गर्ने मौका पाएकी थिएँ। अनि उहाँले पनि भन्नुभयो कि म नारीवादी होइन भन्नुभयो कि, जबकि उहाँले हाम्रो नेपाल सरकारले 33% कोटाभित्र परेर उहाँ राष्ट्रिय सूचना आयोगको अध्यक्ष बनिसक्नु भएको अवस्थामा समेत उहाँले म नारीवादी होइन भन्नुभयो कि, किनकि मान्छेहरूले के गर्छन् भन्दाखेरि आफूले पाएपछि आफ्नो ठाउँमा पुगेपछि त्यो बिर्सँदा रहेछन्। म मानवतावादी हो, म नारीवादी होइन भन्नुभयो। त्यसलाई चाहिँ प्रशस्त आलोचना गरियो र उहाँलाई पछि ल्याएर त्यो कुराको पुष्टि गर्न पनि हामीले लगायौँ कि यसर्थ हेर्दा नारीवादी भनेको नारीले मात्रै लेख्नु नारीवादी होइन, त्यहाँ पुरुषहरूले पनि लेख्नुहुन्छ, नारीका मुद्दा मामिलाहरू उठाउनुहुन्छ, नारीको विषयहरू उठाउनुहुन्छ, समानतामूलक समाजको चाहिँ कुरा गर्नुहुन्छ। हाम्रै सरले यो अस्ति भर्खर पोहोर 2077मा चाहिँ मौनताको काव्यिक उपासनामा नङ्गेली ब्लुज भन्ने यस्तो खालको चाहिँ शरीरमा काँडा उम्रने कविता लेख्नु भएको छ कि त्यो नारीवादी कविता सरसर पुरुषले लेख्नु भएको छ। भनेपछि यस्तो खालको चाहिँ सङ्कीर्ण सोचाइ भएकाहरूले चाहिँ म नारीवादी होइन, यो मेरा रचनाहरू होइन भन्ने खालको कुरा हो। तर वास्तवमा त्यो उसभित्र नारीका कुराहरू आएका छन् भने त्यसलाई हामीले जानेर नजानेर स्वीकार्नै पर्छ। त्यो नारीवादी पक्कै हुन्छ त्यहाँ।
यहाँको पनि पछिल्लो समय एउटा फिलिङ्गो उपन्यास आएको छ जुन 2077 सालमा मदन पुरस्कारको लिस्टमा परेको थियो होइन।
हजुर।
यहाँले आफैले विषयवस्तुहरू उठान गर्दै गर्दाखेरि हिजोदेखि लेखिँदै आएको जुन खालको नेपाली साहित्यमा नारीका भाषाहरू अथवा नारीलाई हेर्ने, नारीलाई चित्रित गर्ने जुन खालको भाषाहरू प्रयोग गरिन्थ्यो, आजको लेखनमा चाहिँ त्यसमा के बदलाव आएको छ, तपाईँले कस्तो महसुस गर्नुहुन्छ? यहाँले नै आफ्नो कृति मार्फत मैले चाहिँ यस्तो खालको चाहिँ बदलाव ल्याउन खोजेको छु भन्ने केही छन्?
यो कस्तो हो भन्दाखेरि चाहिँ लैङ्गिक चेत चाहिँ प्रति सजग हुनको लागि अलिकति लामो चाहिँ चेतनशील हुनुपर्छ भन्ने लाग्छ। यो एकैचोटि प्राप्त हुने कुरा होइन। हामीले सुरुमा लेखेको कृति, सुरुमा लेखेको रचनाहरू 5 वर्षपछि हेर्दा, 10 वर्षपछि हेर्दाखेरि हामी आफैलाई चित्त बुझ्दैन र यो मैले कस्तो लेखेछु हत्तेरी भन्ने खालको एउटा हामीलाई लाग्छ। भनेपछि यो आफूमा चाहिँ एउटा लेखनप्रतिको जिम्मेवारी बोध बढ्दै गएपछि, उत्तरदायित्व बोध गर्दै गएपछि, लेख्दै गएपछि, सिक्दै सिक्दै जाने कुरा हो यो लैङ्गिक चेत भन्ने कुरा।
अनि मैले एउटा महिलाको हिसाबले पनि महिला साथीहरूले मलाई कहिलेकाहीँ पाण्डुलिपि पढ्न दिनुहुन्छ, पत्र पत्रिकामा आएका लेख रचनाहरू, अनलाइन खबरमा आएका चाहिँ कथा, विभिन्न समाचारहरू पढ्छु। मैले पढेपछि मैले उहाँहरूलाई त्यहाँ जुन चाहिँ लैङ्गिक चेतप्रति सचेत भएर लेखिएको छैन तिनलाई चाहिँ मैले फोन गरेर ती महिला स्रष्टाहरूलाई मैले सजग बनाउने प्रयास गर्छु। उदाहरणको लागि हाम्रा जे जस्ता उखान टुक्काहरू छन् ती सबै, कतिपय उखानहरू, सबै त होइन, कतिपय उखानहरू महिलालाई होच्याइएका छन्। जस्तै चौडा खान गएकी बुढी झोलमा डुबेर मरी रे, त्यो बुढी भनिएको छ, त्यहाँ बुढा भनेर आउँदैन। अनि त्यसपछि त्यही त बुहारी भटमास चपाएकी अरे। अब त्यो बुहारीले त्यो भटमास चपाउँदाखेरि त्यो बुहारी भनेको एउटा कामको पर्याय हो, मेसिन हो, ऊ जति बेला पनि काममा जोतिनुपर्छ, उसले केही चबाएर बस्नु हुँदैन भन्ने खालको त्यो सन्देश। अनि त्यस्तै ठाउँ न ठहर बुढीको रहर भनेर एउटा अश्लील खालको त्यो पनि त्यहाँ बुढाको भनेर आउँदैन, बुढीको नै आउँछ। भनेपछि यस्ता खालका यति थुप्रै उखानहरू छन्, ती उखानहरू प्रयोग गर्दा हामी सचेतता अपनाउँ, पहिलो कुरा। अनि दोस्रो कुरा, हाम्रा चाहिँ महिला चाहिँ लेखकहरू जो लेखनको प्रारम्भिक अवस्थामा हुनुहुन्छ अथवा लेखिकन पनि, म पनि एउटा महिला हुँ, मैले पनि जानी नबुझिकन, नजानी नजानिकन कतिपय कुरा चाहिँ असचेतपन भएर मैले पितृसत्तालाई नै प्रमोट गर्ने हिसाबले लेखा पनि हुन सक्छु। फेरि सबै शिक्षित भन्दैमा त्यो चेतनशील नै हुन्छ, उसले सचेत भएर लेखेकै हुन्छ भन्ने पनि छैन। अनि के लेखेका हुन्छन् हाम्रा चाहिँ महिला स्रष्टाहरूले भन्दा श्रीमानलाई आइसियोस् गइसियोस् भनेर लेखेका हुन्छन्, अनि श्रीमानले ओइ त यता आइज भनेर उसलाई त भनेर लेखेको हुन्छ। भनेपछि एउटा आदरार्थीमा पनि हामी सचेत हुँदैनौँ, किनकि जीवनसाथी भनेको सकेसम्म हामीले समान आदरार्थीको प्रयोग गरौँ, सक्दैनौँ भने पनि तपाईँ भन्छ भने उसलाई तिमी भएको देखाउँ, किनभने त्यहाँनिर त्यो गर्दा त हामीले एउटा असमान चाहिँ आदरार्थीले चाहिँ एउटा विभेद सिर्जना गर्यो नि त। त्यही भएको हुनाले त्यस्तो खालकोमा पनि हामी सचेतता अपनाउँ, उखान टुक्काहरूको प्रयोगमा पनि सचेतता अपनाउँ, आफ्नो लेख्ने शैली शिल्पहरू यसमा पनि सकेसम्म मेहनत गरौँ अनि अनुभवीहरूलाई देखाउँ भनेर चाहिँ मैले झकझक्याउने काम गर्छु। हुन त म पनि सिक्दैछु, म पनि यो हुन त भयो 2-3 दशक भयो लेखनमा लागेको र मैले यी कुराहरू पछिल्लो समयमा सिक्दै आएँ। अब सुभाष सरले भन्नुभएको छ मलाई फिलिङ्गोको कुरा है। फिलिङ्गो मेरो 2077 सालमा आएको उपन्यास थियो र त्यसको बारेमा भन्दाखेरि नेपाली साहित्य जगतमा एउटा ऐतिहासिक काम भएको छ कि त्यो फिलिङ्गोमा। के ऐतिहासिक काम भएको छ भन्दाखेरि त्यो फिलिङ्गो महिलाले लेखेको, महिलाले नै छापेको, महिला चाहिँ कलाकारले नै त्यसको कभर बनाएको र महिलाले नै त्यो सम्पादन गरेको, यति मात्रै। अनि महिला दिदीबहिनी प्रेसमा नै छापेको, त्यतिले मात्र कहाँ पुग्यो र एउटा अर्को संयोग यहाँ जुर्यो, प्रज्ञा प्रतिष्ठानको पारिजात कक्षमा त्यसको लोकार्पण भयो। यसर्थ हेर्दा नेपाली इतिहासमा एउटा महिलाले गरेको एउटा समूहको कामको चाहिँ आयो कि त्यसमा हामीले समीक्षामा पनि यी कुराहरू आए। यसर्थ हेर्दा यस्तो गौरव महसुस हुन्छ कि फिलिङ्गोमा सम्पूर्ण महिलाहरूको श्रम छ। यदि त्यो फिलिङ्गो फेरि मदन पुरस्कारको उत्कृष्ट सूचीमा पर्यो, यदि त्यो कमजोर थियो भने, यदि त्यसमा थियो भने त पर्दैन थियो होला नि त। भनेपछि महिलाहरू असचेत रहन्छन्, उनीहरूले गरेको कामले पनि त मान्यता पाउने रहेछ नि, होइन र? त्यही भएको हुनाले हामीले मेहनत गरौँ, एकदमै खटेर काम गरौँ, राम्रा कुरा सिक्न खोजौँ, अग्रजहरूलाई सोधौँ, पक्कै पनि हामीले सफलता पाउँछौँ।
हस्, धन्यवाद म्याडमलाई। अब म घनश्याम सरलाई जोड्न चाहन्छु। नेपाली साहित्य लेखनमा महिलालाई आरोपित गरेको प्रसङ्ग जोड्दै गर्दाखेरि हामी भानुभक्तमा पुगेर वधु शिक्षाका कुराहरू गर्छौँ। त्यसपछि अलि सफ्टली पछाडि आउँदाखेरि रूपमती उपन्यासमा पनि त्यो खालको रहेको हामी पाउँछौँ। पछिल्लो समयको लेखन अब निलम कार्की निहारिकाहरू लेखिराख्नु भएको छ, योगमाया उहाँको फिलिङ्गो छ, लगायत थुप्रै नारी लेखकहरूले लेखनमा लेखिराख्नु भएको छ। साथै पुरुष लेखकहरूले पनि नारीलाई मूल केन्द्रमा राखेर रचनाहरू गरिराख्नु भएको छ। यो लैङ्गिक चेतनाको हिसाबले हिजोदेखि आजसम्मको विकास क्रममा कस्तो खालको यो साहित्यको भाषामा परिवर्तन आएको छ?
धन्यवाद सुभाषजी। सुरुवातमा म यो आँचल साहित्य कलाकुञ्ज परिवारप्रति आभार प्रकट गर्न चाहन्छु यो गम्भीर अवसरको निम्ति। म सँगसँगै मलाई स्नातकोत्तर तहमा पढाउने गुरु हुनुहुन्छ नेत्र एकम, उहाँप्रति म सम्मान प्रकट गर्न चाहन्छु। र म सुभाषजीको प्रश्नको उत्तरभन्दा अगाडि यो विषयसँग मलाई लागेका कुराहरू म थोरै बोल्न चाहन्छु। हामी समकालीन नेपाली साहित्यमा लैङ्गिक चेतको सन्दर्भमा कुरा गर्दैछौँ। सुरुवातमा हामीले बुझ्नुपर्ने कुरा के लाग्छ भने यो लैङ्गिकता भनेको नारीवाद मात्र होइन, नारीवाद पनि हो। लैङ्गिकता भनेको पुरुषत्व हो, लैङ्गिकता भनेको नारीत्व हो र लैङ्गिकता भनेको तेस्रो लिङ्गीको सन्दर्भ पनि हो। आज हामी नेपाली साहित्य, चाहे त्यो आख्यान होस्, कविता होस्, निबन्ध होस्, नाटक होस्, यी विधाहरूमा पुरुषत्वको चिन्तन कतिको अभिव्यक्त भइरहेको भेट्छौँ, नारीत्व चिन्तन कतिको अभिव्यक्त भइरहेको भेट्छौँ, तेस्रो लिङ्गीका समस्या, पीर, व्यथा र अप्ठ्यारा, गुनासाहरू कतिको अभिव्यक्त भइरहेको भेट्छौँ, ती सबैको समग्र रूप लैङ्गिक चेत हो भन्ने मेरो बुझाइरहेको छ। त्यो सन्दर्भमा कुरा गर्दा अघि एकम सरले भन्दै हुनुहुन्थ्यो, यो पछिल्लो चरणमा नारी हक र अधिकारका कुरा त छँदैछन्, यहाँ पुरुष हक र अधिकारका कुराहरू पनि बोल्न थाल्नुपर्ने अवस्था छ। तेस्रो लिङ्गीका सन्दर्भमा पनि कुरा गर्नुपर्ने कुरा छ। जैविक रूपमा कोही व्यक्ति महिला भएर जन्मन्छ, तर महिला भएर जैविक रूपमा जन्मेको व्यक्तिभित्र पुरुषत्व हुन सक्छ, जैविक रूपमा पुरुष भएर जन्मेको व्यक्तिभित्र नारीत्व हुन सक्छ। त्यसकारण स्वभाव के हो, विशेषता के हो, समग्र उसको चरित्र के हो, त्यो अनुसार पहिचान गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। पुरुष हुने बित्तिकै उसमा भालेपन र पुरुषत्व नै हुन्छ भन्नु पनि आवश्यक छैन। नारी हुने बित्तिकै उसमा नारीत्व र त्यो पोथीपन मात्रै हुन्छ भन्नु पनि आवश्यक छैन। यहाँ हामीले देखिरहेका छौँ समाजमा, परिवारमा, जीवनमा नारीत्वभित्र भालेपन भेटिएको छ, पुरुषत्वभित्र पोथीपन पनि भेटिएको छ। त्यसकारण अब यो लैङ्गिक चेतले त्यो पुरुषत्व चेत रहेको नारीद्वारा पीडित भएको पुरुषको कथा बोल्ने कि नबोल्ने, अबको लैङ्गिक चेतले त्यो तेस्रो लिङ्गीका समस्या र सीमाहरूलाई प्रमुख आवाज बनाउने कि नबनाउने, यो पनि बहसको विषय हुनुपर्छ। नारीवादको कुरा गरिरहँदाखेरि नारीवादका म चारवटा आयाम देख्छु। एउटा पुरुषहरूलाई गाली गर्ने नारीवाद, अर्को नारी मुक्तिको आवाज प्रबल रूपमा उठाउने नारीवाद, अर्को हाम्रो समाजको वास्तविकतालाई देखाउने क्रममा समाज त पुरुष प्रधान छँदैछ, त्यो पुरुष प्रधान समाजको वास्तविकता देखाउँदै गर्दाखेरि स्वाभाविक रूपमा नारीका पीडा, आँसु र समस्याहरू प्रस्तुत गर्ने नारीवाद, र अर्को मनोविश्लेषणसँग जोडिएर आएको नारीवाद। यो चार किसिमका आयामहरूमा नारीवादी अभिव्यक्ति यो लैङ्गिक चेतभित्र पर्दछ भन्ने मेरो बुझाइरहेको छ। र त्यसै गरी यो पछिल्लो चरणमा तेस्रो लिङ्गीका आवाजहरू, त्यो लेस्बियन, गे अथवा फरक फरक प्रवृत्तिहरू छ, त्यहाँनिर पनि उहाँहरूका आवाज र समस्याहरू पनि नेपाली साहित्यमा क्रमशः मुखर हुने क्रममा रहेको छ भन्ने लाग्छ। र अलिक मलाई अभाव खट्केको कुरा के हो भने अबको नेपाली साहित्यले नारीको भाले प्रवृत्तिको कारणले पीडा खेप्नु परेका पुरुषहरूको पीडालाई पनि समस्यालाई पनि उठान गर्नुपर्छ, त्यो चाहिँ कम ढङ्गले उठान भइरहेको छ भन्ने मेरो बुझाइरहेको छ यो कुरा। अब दोस्रो कुरामा अब तपाईँको प्रश्नतिर म केन्द्रित हुन्छु। नेपाली साहित्यमा लैङ्गिकताको कुरा र नारीवादको कुरालाई पहिले एकै डालोमा राखेर हेर्ने गरिन्थ्यो, तर जब यो विशेष गरी विश्वविद्यालयमा अनुसन्धानमूलक खोजका कामहरू हुन थाले, सैद्धान्तिक दृष्टिकोणले समालोचना गर्ने प्रवृत्तिको व्यापक विस्तार हुन थाल्यो र साहित्यमा जेन्डर स्टडीको रूपमा लैङ्गिक सिद्धान्तले चाहिँ अलिक बढी स्थान पाउन थाल्यो। त्यसपछि नारीवादी दृष्टिकोणले मात्र साहित्यलाई हेर्नु हुँदैन भन्ने किसिमको आवाज पनि उठेको छ। तर हामीले अघि तपाईँले उठान गर्दै गरेको बौद्धिक शिक्षाको कुरा, रूपमतीको कुरा, त्यहाँनिर नारीहरूलाई, नारीको तस्बिरलाई प्रस्तुत गर्ने सवालमा त्यो नारी द्वेषी उपस्थितिको कुराहरू त्यहाँनिर छ भने यो पछिल्लो चरणमा आइसकेपछि अब नारीका पीडा र समस्या मात्रै होइन, लैङ्गिकताका दृष्टिकोणले फरक फरक लिङ्गका अवस्थिति र उनीहरूको लैङ्गिकताको अवस्थिति दुइटै कुरालाई चाहिँ प्रस्तुत गर्ने क्रम रहेको छ भन्ने मेरो बुझाइरहेको छ।
घनश्याम सरबाट मैले पूर्वाधारमा आउन चाहेँ, त्यहाँ अलिकति कुरा आयो, त्यस हिसाबले मैले नेत्र सरलाई क्रस गरेर आएँ। हिजोको समाजमा नारीहरू बढी पीडित थिए अथवा साहित्यको भाषाले पनि नारीहरूलाई आक्षेपित गर्थ्यो होइन। आज चाहिँ पालोको पैँचो जस्तो कता कति केही भाषाहरूमा चाहिँ नारी जस्तो साहित्यमा नारीका आवाजहरूले पुरुषलाई पीडा दिने खालका अभिव्यक्तिहरू पनि आउन थालेका छन् अथवा के छ, आउनुहुन्छ हुँदैन यहाँको तर्क?
हार्दिक धन्यवाद प्रश्नको लागि। यस्तो खालको प्रतिशोधको भावनाले बुझेको मान्छेले लेख्दैन।
एउटा समाजप्रति जवाफदेही भएर उत्तरदायित्व वहन गरेर साहित्यको क्षेत्रमा मैले केही गर्छु, साहित्य समाजको दर्पण हो भनिन्छ। हामीले लेखेको साहित्यले समाजलाई केही दिनुपर्छ र समाज परिवर्तनको आकांक्षा राखेर लेखिनुपर्छ भन्ने हिसाबले नै एउटा व्यक्तिले लेख्छ। स्वान्त सुखायका लागि लेख्नेले एउटा कृति निकाल्ला, दुईटा कृति निकाल्ला, तर जब ऊ जिम्मेवार बोध भएर अगाडि बढ्छ भने उसले यहाँनिर मानवतावादको कुरा गर्नुपर्छ। यहाँनिर नारीवाद हुनु भनेको पुरुषलाई पछाडि पारेर अगाडि जानु भनेको होइन। हामी सँगसँगै यात्रामा अगाडि बढ्ने हो। दुवै यो सृष्टिका समान अस्तित्व भएका प्राणीहरू हुन्, तर समयले गर्दाखेरि मात्रै यो पितृसत्ताले महिलालाई दोस्रो दर्जाको नागरिक बनाएको हो। यो दोस्रो दर्जाको नागरिक हुनबाट आफूले एउटा पुरुष जस्तै बनाऊ भन्नका लागि महिलाहरूले यो विगतदेखि आवाज उठाइएको हो। हेर्दै हामी जाउँ, यसरी नै परिवर्तनको लहर उठ्दै गयो भने एक दिन न एक दिन यो पितृसत्ता झुक्छ नै, नझुकिकन ऊ सुखै छैन। यसका लहरहरू नेपाली साहित्यमा पनि देखिएका छन्, किनकि अहिले जसले यस्तो खालको सङ्कीर्ण सोच राख्छ महिलालाई यो मञ्चमा पहिला पहिला चाहिँ यो मञ्चमा पुरुषहरूलाई अझै पनि नबुझेकोहरूले कतिमा यो मञ्च नदिने महिलालाई, महिलाहरू कहाँ बौद्धिक हुन्छन् र महिलाहरूले कहाँ बोल्न सक्छन् र भनेर महिलालाई चाहिँ स्थान नै नदिने परिपाटी थियो। अनि जब पश्चिमहरूमा चाहिँ पश्चिमा समुदायमा के गर्न थालियो, महिलालाई जब यो चाहिँ मञ्च दिइँदैन भने त्यो कार्यक्रम नै बहिष्कार गर्न थाले एउटा सचेत महिलाहरूले। त्यसको लहर नेपालमा नि पर्यो र अहिले जुन मञ्चमा महिलालाई राखिन्न त्यहाँनिर फोटो खिचेर चाहिँ भाइरल बनाइदिने काम गरिन्छ। आफ्नो चाहिँ समान अस्तित्वको लागि महिलाहरू यसरी लडिरहेका छन्। त्यही भएको हुनाले चाहिँ यो सबै समुदायले बुझ्न जरुरी छ कि महिलाहरूले चाहिँ पुरुषका विरुद्ध लेख्ने होइन, उनीहरूले सह अस्तित्वको यात्रा गर्न चाहन्छन्। समझदारी र एकाअर्कामा सम्मान गर्दै उनीहरूको लेखनले पनि त्यस्तै प्रभाव छोडोस् भन्ने चाहन्छन्। यहाँ कुनै पुरुषलाई पछि पारेर म अगाडि जाउँ भने चाहिँ होइन।
हवस्, अब म आदरणीय नेत्र हेटौँ सरसँग जोडिन चाहन्छु। पछिल्लो समय सुमना श्रेष्ठ यहाँ बडी ल्याङ्ग्वेज अथवा यो शरीर राजनीतिको कुरा पनि जोड्न खोजेँ मैले। पुरुषको आँखाबाट महिलाको सौन्दर्यलाई हेर्ने दृष्टिकोणहरू बनेका छन्, आँखाको बयान होइन, शरीरको बयानका कुराहरू आउँछन्। पछिल्लो समय सुमना श्रेष्ठ जो एकजना सांसद हुनुहुन्छ, उहाँले अहिले त शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले लगाएको लुगालाई लिएर पनि कतिपय सन्दर्भमा ट्रोल गरियो होइन। त्यस्तै पछिल्लो समय उहाँले चेलीबेटी जस्ता शब्दहरू चाहिँ अब हामीलाई प्रयोग नगर्नुहोस् भनेर ठाडो नै उहाँले चुनौती पनि गर्नुभयो। हो, यो खालको बहसहरू चाहिँ नेपाली साहित्यमा सिर्जना हुँदै आएको छ। यो लैङ्गिक चेतकै एउटा उपज हो, यो आवश्यक छ आजको समाजमा, नेपाली समाजमा। नेपाली समाजले यो मागिराखेको होइन।
तपाईँले भनेको कुरो एकदम सही हो। शरीर राजनीति भनेको चाहिँ महिलाको शरीरलाई पनि राजनीति गर्ने एउटा स्थलको रूपमा प्रयोग गर्ने। महिलाहरू त साडी लगाएको मात्रै राम्रो देखिन्छ, महिलाहरूले साडी लगाउनु पर्छ, फर्मल भएर जानुपर्छ, लजाउनु पर्छ, हाँस्दाखेरि पनि एकदम संयमित भएर ओठ मात्रै अलिअलि तन्काएर दाँत पनि नदेखाएर हाँस्नुपर्छ। यो भनेको चाहिँ शरीरमाथि, महिलाको शरीरमाथि नियन्त्रण हो। यो नियन्त्रण कसले गर्छ भने यो परम्परागत सत्ताले गर्छ। परम्परागत सत्ताका विरुद्धमा सुमनाजीले वास्तवमा राम्रो एउटा सबक सिकाउनलाई उहाँले, मैले चाहिँ क्रान्ति गरेको भन्छु है, मलाई पनि त्यो मन पर्दैन। एकदमै फर्मल ड्रेसमा फर्मल मात्रै भएर हिँड्ने, यो बेलामा चाहिँ यो लगाउनुपर्छ, त्यसपछि यो लगाएपछि योसँग यो लगाउनुपर्छ, यो पनि सत्ताले गर्ने नियन्त्रण हो। शरीर राजनीतिको कुरा गर्दा बित्तिकै शरीरसित सम्बन्धित धेरै कुराहरू पर्छ। यतिको बोल्नुपर्छ, यतिको बोल्नु हुँदैन। अघि भन्नुभयो त्यो म नारीवादी हुँ अथवा होइन भन्नुको पछाडि पनि शरीर राजनीतिको राजनीति भने त्यही हो। परिवारभित्र पनि ठुलो राजनीति हुन्छ। छोरोलाई चाहिँ 9 बजे आउँदाखेरि पनि त किन ढिलो आइस भनेर घरमा प्रश्न गरिँदैन। छोरो मान्छे हो, यो त गइहाल्छ नि, त्यो साथीभाइसँग बस्यो होला, अलिअलि पियो पनि होला भन्ने खाल त्यसलाई छुट दिइरहेको हुन्छ। अब त्यसको उल्टो छोरी चाहिँ अलिकति अँध्यारो भएपछि आयो भने अथवा जाँदैखेरि समयमा आउनु है भनेर पहिल्यै थर्काएर उसलाई पठाइएको हुन्छ। त्यसले गर्दाखेरि उसमाथिको नियन्त्रण वास्तवमा हामीले त्यो बैलगाडालाई लथी लगाएको देख्छौँ।
त्यो खालको नत्थी, वैचारिक नत्थी, नैतिक नत्थी र शरीरसित सम्बन्धित अनेक खालका नत्थीहरू, उसले लुगा लगायो भने पनि त्यसमाथि टिप्पणी हुन्छ, उसले कुनै क्रियाकलाप गरे अलि अलि ठुलो पाइला चालेर आवाज निकालेर भर्याङ चढ्यो भने पनि त्यसको आलोचना हुन्छ। यो भनेको शरीर राजनीति हो। अब यसको विरुद्धमा अघि म्यामले भन्नुभयो, नेपाली साहित्यमा पनि महिलाको प्रतिनिधित्व चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। कति प्रतिनिधित्व हुन्छ पहिलो कुरा, अनि कसरी प्रतिनिधित्व हुन्छ, कस्तो पात्र बनाएर प्रतिनिधित्व हुन्छ। तपाईँले अघि वधु शिक्षाको कुरा गर्नुभएको थियो, रूपमतीको कुरा गर्नुभएको थियो। अहिलेसम्मको साहित्य हामीले हेऱ्यौँ भने दुई खालको प्रतिनिधित्व भएको हामीले देख्छौँ। एउटामा चाहिँ महिलालाई हाम्रो समाजमा जस्तो छ, जस्तो भेदभावयुक्त परिवेश भोगिरहेका छन् महिलाहरूले, त्यो कुरालाई जस्ताको तस्तै चित्रण गर्यो, त्यसलाई चाहिँ हामीले यथार्थवादी चित्रण भन्छ। दोस्रो खालको चित्रण हुन्छ सचेत चित्रण। हामीले गर्ने चित्रण चाहिँ भेदभाव रहित हुनुपर्छ भन्ने आधारमा गरिएको चित्रण, त्यसलाई राजनीतिक रूपमा सचेत खालको चित्रण, त्यसलाई पोलिटिकल्ली करेक्ट चित्रण भन्छ। दुई खालको चित्रण हुन्छ र लैङ्गिकताले पोलिटिकल्ली करेक्ट कुरालाई महत्त्व दिन्छ। त्यसैले गर्दा यो मञ्चमा मैले हाम्रो अध्यक्षजीलाई यो मान्छे हुनुहुन्छ तपाईँहरू भनेर भन्दाखेरि मैले भनेको थिएँ, लैङ्गिक चेतको बारेमा बहस गर्ने अनि एकजना महिलालाई राख्ने, चारजना पुरुषलाई राख्ने, यो चाहिँ भएन है भनेर मैले उहाँलाई, तर उहाँले फर्काउनु भएन त्यसको उत्तर। उहाँले पहिले निश्चित गरिसक्नु भएको रहेछ, तपाईँ बसिदिनुपर्छ भनेर मलाई भन्नुभएको थियो। म बस्न त बस्छु, तर यो विषय अनुरूप चाहिँ भएन है। लैङ्गिक चेतको लागि कममा पनि एकजना पुरुष र चारजना महिला चाहिँ हुनुपर्थ्यो, त्यसो भएको भए ठिक हुन्थ्यो। प्रतिनिधित्वको सङ्ख्या पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हाम्रो संविधानले 33% भनेको हो, सङ्ख्या पनि महत्त्वपूर्ण छ, सङ्ख्याबाट गुणात्मकता जन्मिन्छ। त्यसले गर्दाखेरि अघि एकजना बहिनीले प्रतिभा परिचय दिनुभएको थियो, पहिलो पहिलोचोटि बोलिरहेको जस्तो लाग्थ्यो। त्यस्तो मान्छेलाई बोल्न नदिने हो भने त अर्को मान्छे त आँटै गर्दैन फेरि। त्यसैले ए यतिको बोल्दा पनि हुने रहेछ भन्ने जस्तो लागेर अर्को मान्छेले पनि आँट गर्छ। त्यसरी हाम्रो लैङ्गिक चेत चाहिँ अगाडि बढ्दै जान्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जब हामी लैङ्गिक प्रतिनिधित्व गराउँछौँ पहिले, त्यसपछि त्यसको प्रतिनिधित्व सकारात्मक छ कि नकारात्मक छ त्यो पनि महत्त्वपूर्ण हुन्छ। हामीले महिलालाई भिलेनको रूपमा राखेका छौँ कि हिरोको रूपमा राखेका छौँ, कस्तो खालको काम गर्ने। जस्तो इन्डियन टेलिश्रृङ्खलाहरूमा धेरै जसो महिलाहरूलाई कूटनीति गर्ने, बदमासी गर्ने, परिवारलाई भाँड्ने त्यस्तो रूपमा चित्रण गरिरहेको हुन्छ र लोग्ने मान्छेलाई चाहिँ अलि महान चरित्र दिइरहेको हुन्छ। अब त्यस्तो हुँदाखेरि हामीलाई त्यसमा आनन्द आउँछ भने हामीमा लैङ्गिक चेत छैन भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा पाइन्छ। तर तपाईँ त्यसको तुलनामा पाकिस्तानी टेलिश्रृङ्खला यदि पहिले पहिले आउँथ्यो टेलिभिजनमा, अहिले चाहिँ धेरै बन्द पनि भइसकेको छ। उनीहरूकोमा चाहिँ फेरि लैङ्गिक भूमिका महिलाहरूको पनि त्यत्तिकै दह्रो खालको हुन्थ्यो, जबकि मुस्लिम महिलाहरू बाहिर आउँदैनन्, तर परिवारमा चाहिँ उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ त्यसमा देखाइएको हुन्थ्यो। उनीहरूको लवाई खवाईदेखि उनीहरूको परिवारमा नियन्त्रण, खानामा नियन्त्रण। हाम्रो परिवारमा पुरुषको नियन्त्रण हुन्छ खानामा, के खाना पकाउने भन्यो भने मेरो बुढोलाई त यो मनपर्छ भनेर अनि त्यही खालको खाना पकाउने, अथवा बुवालाई यो मनपर्छ भनेर त्यो पकाउने, बच्चाहरूले के मन पराउँछन् अथवा श्रीमतीले के मन पराउँछ, बहिनीले के मन पराउँछ भनेर सोध्ने चलन चाहिँ छैन। त्यसैले हाम्रो घरबाट, हाम्रो परिवारबाट, परिवार सबभन्दा सानो एकाइ हो समाजको, त्यो एकाइबाट हामीले हेऱ्यौँ भने हामीले विभेद देख्छौँ। विभेद देखेपछि बल्ल हामी त्योभन्दा अगाडि जान सक्छौँ, किन विभेद भयो भनेर हामीले पहिल्याउन सक्छौँ। विभेद किन भयो भनेर पहिल्याइसकेपछि त्यहाँ धेरै प्रश्नहरू उठ्छन्। किन मैले भनेको चाहिँ नपाक्ने भान्सामा, किन बाले भनेको चाहिँ पाक्ने भन्ने खालका प्रश्न उठ्छन्। त्यो प्रश्न उठाउने चाहिँ किनारमा परेका बच्चाहरू अथवा श्रीमती बहिनीहरू पर्ने हो। यदि तपाईँले पहिले अस्मिता भन्ने एउटा पत्रिका निस्किन्छ महिलासित सम्बन्धित, विशेष गरी लैङ्गिक चेत नारीवादी दृष्टिकोणसित सम्बन्धित पत्रिका निस्किन्छ। त्यो पत्रिकामा बाहिर एउटा बडो राम्रो फोटो राखेको थियो, बाउको यति लामा जुङ्गाहरू छन्, त्यो जुङ्गाले छेलेको छ, आमाको अनुहारलाई छेलेको छ, अनि आमाले छोरो बोकेकी छिन् र छोरोको जुङ्गाले फेरि आमालाई छेलेको छ। आमाको अनुहार कतैबाट पनि प्रश्न छैन। मैले अघि भनेको थिएँ, चौथो जुन तेस्रो वेबमा हो, पहिचानको मुद्दासित सम्बन्धित छ लैङ्गिक चेत भनेर भनेको थिएँ। यो दुईटैतिरबाट बुढोको अस्तित्व सकियो भने छोरोले नियन्त्रण गर्छ र छोरो फेरि त्यसको हिरो हुन्छ। यो तरिकाले चाहिँ हाम्रो लैङ्गिकता अगाडि बढ्दै बढ्दै जान्छ। यसमा प्रश्न गर्न सक्यौँ र रूपान्तरण त्यसका विभेदहरूलाई च्यातेर अगाडि बढ्न सक्यौँ भने त्यो ठिक हुन्छ। विभेद छ।